नेपाल स्मार्ट लोकसेवा च्यानलमा स्वागत छ। आज मैले विश्वको भूगोलको अर्को श्रृङ्खला भाग 3 लिएर आइसकेको छु। तपाईहरुले धेरै पटक सोध्ने गर्नुभएको विश्वका 8000 माथिका 14वटा हिमालहरूको बारेमा कसरी सम्झिने भन्ने कुरा मैले यसमा विशेष तरिकाले प्रस्तुत गर्न खोजेको छु। त्यसैगरी महासागरहरूको बारेमा नौलो तरिकाबाट सम्झिने बुझ्ने तरिकाबाट मैले यहाँ प्रस्तुत गर्न खोजेको छु। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाल स्मार्ट लोकसेवा च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ विश्वका 8000 मिटर माथिका 14वटा हिमालहरूको जानकारीबाट। सर्वप्रथम विश्वका 8000 मिटर माथिका 14वटा हिमालहरूमध्ये नेपालमा 8वटा हिमालहरू पर्दछन् र बाँकी 6वटा हिमालहरूमध्ये 4वटा हिमाल पाकिस्तान, एउटा हिमाल भारत र एउटा हिमाल चाहिँ चीनमा पर्दछ। नेपाल, चीन र भारतमा पर्ने सबै 8000 माथिका हिमालहरू हिमालय पर्वतश्रेणी अन्तर्गतका हिमालहरू हुन् र पाकिस्तानमा पर्ने जुन हिमालहरू छन् 4वटा हिमाल, ती चाहिँ काराकोरम पर्वतश्रेणीमा अवस्थित छन्। तपाईलाई सम्झिनको लागि यदि 8000 माथिका 14वटा हिमालहरूमध्ये पाकिस्तानको दियो भने काराकोरम पर्वतश्रेणी र बाँकी हिमालय पर्वतश्रेणी भनेर तपाईहरुले सम्झिन सक्नुहुनेछ। अब जाउँ यी 14वटा हिमालहरूको बारेमा विस्तृत जानकारीतर्फ। नेपालको अग्लो अथवा विश्वकै सबैभन्दा अग्लो हिमाल सगरमाथा, जसको उचाइ 8848 मिटर रहेको छ, यो नेपालमै पर्दछ। नेपालमा पर्दछ भने यो हिमालय पर्वतश्रेणी अन्तर्गतको हिमाल हो। मैले जानकारी गराइसकेको छु। मैले अब विश्वको दोस्रो हिमाल माउन्ट केटुको बारेमा जानकारी गराउन गएको छु। माउन्ट केटु अर्थात् गडविन अस्टिनको नामले पनि चिनिने विश्वको दोस्रो अग्लो हिमाल यो 8611 मिटर अग्लो छ। यो पाकिस्तानमा पर्दछ। मैले पर्वतश्रेणीको बारेमा जानकारी गराइसकेको छु। पाकिस्तानमा पर्ने जति सबै काराकोरम पर्वतश्रेणी अन्तर्गत पर्दछन्। कञ्चनजङ्घा 8586 नेपालमा, लोसे 8516 यो पनि नेपालमा, मकालु 8463 यो पनि नेपालमा, चोयु 8201 यो पनि नेपालमा, धौलागिरी 8167 मिटर अग्लो यो पनि नेपालमा, मनास्लु 8163 यो पनि नेपालमा अवस्थित हिमाल हो। त्यस्तै गरी विश्वको नौौँ अग्लो नङ्गा पर्वत, जसको उचाइ 8125 मिटर रहेको छ, यो भारतमा पर्दछ भने पर्वतश्रेणी भने हिमालय पर्वतश्रेणी अन्तर्गतकै हिमाल हो। त्यस्तै गरी नेपालको अर्को हिमाल अन्नपूर्ण हिमाल, जुन 8091 मिटर अग्लो छ, यो हिमालय पर्वतश्रेणीकै हिमाल हो। विश्वका 8000 मिटर माथिका 14वटा हिमालमध्ये नेपालमा 8वटा हिमालहरू, पहिलो, दोस्रो पाकिस्तानको र नौौँ भारतको, बाँकी रहेका 1 देखि 10 सम्म जुन अग्ला हिमालहरू छन् ती सबै नेपालमै पर्दछन्। त्यसै जाउँ 11औँ अग्लो हिमाल गासेबुम प्रथमतर्फ, यसको उचाइ 8068 मिटर रहेको छ। यो पाकिस्तानमा पर्दछ भने पाकिस्तानमा पर्ने सबै हिमालहरू काराकोरम पर्वतश्रेणी अन्तर्गतका हुन्। त्यस्तै ब्रोड पिक प्रथम 8047 पाकिस्तानकै हो, यो काराकोरम पर्वतश्रेणीकै हो। त्यसरी गासेबुम द्वितीय, जसको उचाइ भने 8035 मिटर रहेको छ, पाकिस्तानकै हिमाल जुन काराकोरम पर्वतश्रेणीमै पर्दछ। विश्वका 8000 मिटरका 14वटा हिमालमध्येको अन्तिम 14औँ हिमाल सिसापाङमा, जुन चाहिँ चीनमा अवस्थित छ, जसको उचाइ 8027 मिटर रहेको छ र यो हिमालय पर्वतश्रेणी अन्तर्गतै पर्दछ। अब जाउँ महासागरतर्फ। पानीले ओगटेको विशाल क्षेत्र महासागर हो, जस विशाल पानीको विशाल क्षेत्र जुन पानीले ओगटेको विशाल क्षेत्रहरू छन् जुन महासागर भनिन्छ। जुन जमिनले ओगटेको विशाल क्षेत्र हामीले महादेश भने जस्तै पानीले ओगटेको विशाल क्षेत्रहरू महासागर अन्तर्गत। यी विश्वमा 5वटा महासागरहरू रहेका छन्। पृथ्वीको कुल क्षेत्रफलको 70.8% क्षेत्र महासागरले ढाक्दछ। समुद्र र महासागरको गहिराई नाप्ने यन्त्रलाई हामी फेदोमिटर भनेको समुद्र र महासागरको गहिराई नाप्ने यन्त्र हो। र कहिलेकाहीँ सोध्ने गरेको प्रश्न, समुद्रको भौतिक र जैविक पक्षहरूको अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ भनेर सोध्ने गरेको छ। यो ओसिनोग्राफी अर्थात् यसलाई ओसिनोलोजी पनि भन्ने गरिन्छ। ओसिनोग्राफी र यसलाई ओसिनोग्राफी पनि ओसिनोलोजी पनि भन्ने गरिएको छ। पृथ्वीमा कति पानी छ भन्ने अर्को प्रश्नमा 22 करोड घनमिटर पानी पृथ्वीमा रहेको छ। अब महासागरहरूको तुलनात्मक अध्ययन तपाईँहरूले धेरै पटक सुन्ने गर्नुभएको, यो सम्झिने तरिकासहित मैले यहाँ राखिदिएको छु। अब हेरौँ, विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर प्रशान्त महासागर, जसले कुल पानीको क्षेत्रफलमध्ये 45.5% पानी ओगट्छ। यसको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च, जसको गहिराई 10,912 मिटर रहेको छ। प्रशान्त महासागरको सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च हो, जसको गहिराई 10,912 मिटर रहेको छ। प्रशान्त महासागरको औसत गहिराई भने 4300 मिटर रहेको छ। सबैभन्दा गहिरो भाग मारियाना ट्रेन्च 10,912 मिटर र यसको औसत गहिराई एभरेजमा यसको 4300 मिटर गहिराई रहेको छ। प्रशान्त महासागर त्रिभुज आकारको, हामीले सम्झिनको लागि मैले त्रिभुज आकार बनाइदिएको छु त्यहाँ, तपाईँहरूले हेरेर सम्झिन सक्नुहुन्छ। प्रशान्त महासागर त्रिभुज आकारको छ। प्रशान्त महासागरमा सबैभन्दा धेरै टापुहरू रहेका छन्। सबैभन्दा गहिरो र ठुलो महासागर पनि प्रशान्त महासागर हो। विश्वको दोस्रो ठुलो महासागर आन्ध्र महासागर, जसले कुल पानीको क्षेत्रफलमध्ये 23% पानी ओगर्दछ। यसको गहिरो भाग मिलावकी हो, जुन चाहिँ 9200 मिटर 9200 मिटर गहिरो छ। सबैभन्दा गहिरो भाग 9200 मिटर गहिरो रहेको छ। यसको औसत गहिराई भने 3700 मिटर रहेको छ। औसतमा चाहिँ यसको गहिराई 3700 मिटर रहेको छ। यो आन्ध्रा आकारको अर्थात् यास आकारको महासागर हो। यसलाई वाणिज्यको महासागर पनि भनिन्छ। अर्को जाउँ हिन्द महासागर, विश्वको तेस्रो ठुलो, जसले 20.5% कुल पानीको प्रतिशत त्यति 20.5% कुल पानीमध्येको त्यति भाग ओगर्दछ। यसको सबैभन्दा गहिरो भाग जाभा ट्रेन्च, जुन 7450 मिटर गहिरो रहेको छ। हिन्द महासागरको सबैभन्दा गहिरो भाग चाहिँ जाभा ट्रेन्च हो। यसको गहिराई 7450 मिटर रहेको छ। हिन्द महासागरको औसत गहिराई आन्ध्र महासागरको भन्दा 200 मिटर बढी छ। 3700 मिटर आन्ध्र महासागर औसत गहिराई थियो भने यसलाई सम्झिनको लागि हिन्द महासागरको 239 मिटर यसको औसत गहिराई छ। यो अङ्ग्रेजी अक्षर यामा आकारको महासागर हो। यसलाई तेलको महासागर, ओसन अफ मनसुन पनि भनिन्छ। तेलको महासागर भनेर चिनिने महासागर हिन्द महासागर हो। अर्को जाउँ कुमेरु महासागर। यसले कुल पानीको क्षेत्रफलको 7% पानी यस कुमेरु महासागरमा रहेको छ। यसको सबैभन्दा गहिरो भाग स्यान्डविच ट्रेन्च हो, जुन 7236 मिटर गहिरो रहेको छ। यसको औसत गहिराई 2400 मिटर र कुमेरु महासागर वृत्त आकारको रहेको छ। वृत्त आकारको रहेको यो कुमेरु महासागरलाई दक्षिण ध्रुवीय महासागर, चिसो पानीको महासागर पनि भनिन्छ। यसलाई दक्षिण ध्रुवीय महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ। त्यस्तै गरी चिसो पानीको महासागर पनि कुमेरु महासागर हो। अर्को जाउँ सुमेरु महासागर, जसले 4% पानी ओगर्दछ। विश्वको महासागरहरूको कुल पानीमध्ये 4% पानी यस सुमेरु महासागरमा रहेको छ। मोलीडिप यसको सबभन्दा गहिरो भागको नाम हो र यो 5608 मिटर यसको रहेको छ, गहिराई रहेको छ, मुख्य गहिराई। औसत गहिराई यसको 1350 मिटरमा र यो पनि वृत्त आकारको हो। यसलाई चिसा पानीको महासागर, जसरी कुमेरुलाई पनि चिसो पानीको महासागर भनिन्छ भने सुमेरुलाई पनि चिसो पानीको महासागरकै नामले चिनिन्छ। यो कुमेरु दक्षिण ध्रुवीय हो भने सुमेरु उत्तर ध्रुवीय। कुद भनेर सम्झिन सक्नुहुन्छ, कुमेरु दक्षिण ध्रुवीय। उसु भनेर सम्झिन सक्छौँ, उत्तर ध्रुवीय चाहिँ सुमेरु। कुद उसु भनेर सम्झिन सक्नुहुन्छ तपाईँहरूले। एकचोटि यसको आकारहरू पनि तपाईँहरूलाई म फेरि सम्झाउन चाहन्छु। प्रशान्त महासागर त्रिभुज आकारको, आन्ध्र महासागर अङ्ग्रेजी अक्षर यास आकारको, हिन्द महासागर याम आकारको, अङ्ग्रेजी अक्षरको याम आकारको, कुमेरु महासागर वृत्ताकार, सुमेरु पनि वृत्ताकार महासागर हुन्। यो तपाईँहरूलाई धेरै पटक सोध्ने प्रश्नहरू मैले यहाँ तुलनात्मक अध्ययनको रूपमा तपाईँहरूलाई राखिदिएको छु, जसले गर्दा तपाईँहरूलाई सम्झिन सजिलो हुन्छ।
महासागरहरूको बारेमा थप केही जानकारीहरू मैले यहाँ केही जानकारी प्रस्तुत गर्न खोजिरहेको छु। प्रशान्त महासागरको नाम प्यासिफिक राख्ने व्यक्ति चाहिँ फर्डिनान्ड मेगलन हुन्। प्रशान्त महासागर प्यासिफिक ओसन भनिन्छ। प्यासिफिक राख्ने नाम राख्ने चाहिँ फर्डिनान्ड मेगलन हुन्। प्यासिफिक भन्नाले एकदम शान्त भन्ने बुझिन्छ। प्रशान्त महासागर शान्त छ भनेर चाहिँ यसको नाम फर्डिनान्ड मेगलनले राखेका हुन्, तर यो शान्त नभई एकदम उग्र खालको महासागर पनि हो। सिङ्गो प्रशान्त महासागर पृथ्वीका 7 महादेशको क्षेत्रफलभन्दा पनि ठुलो छ। सिङ्गो महासागरको प्रशान्त महासागरको क्षेत्रफल हेर्ने हो भने पृथ्वीका 7 महादेशहरू एकातिर जोड्दा भन्दा पनि यो ठुलो रहेको छ। विश्वको करिब 75% ज्वालामुखी प्रशान्त महासागरमा जाने गर्दछन्। विश्वमा जाने 75% ज्वालामुखी यही प्रशान्त महासागर क्षेत्रभित्र जाने गर्दछन्। विश्वमा सबैभन्दा धेरै टापु प्रशान्त महासागरमा पर्दछ, मैले अगाडि नै जानकारी गराइसकेको छु। र इन्डोनेसियामा मात्रै 17,508 टापु रहेका छन्। इन्डोनेसियामा सबैभन्दा धेरै टापु भएको राष्ट्र इन्डोनेसिया हो, जसमा 17,508वटा टापु रहेका छन्। पुरानो संसार र नयाँ संसार छुट्याउने महासागर कुन हो भनेर पनि सोध्ने गरेको छ। पुरानो संसार र नयाँ संसार, नयाँ संसार भनेर हामीले उत्तर अमेरिका लगायतका देशहरूलाई, महादेशहरूलाई चिनेका थियौँ। यो पुरानो संसार र नयाँ संसार छुट्याउने महासागर भनेर आन्ध्र महासागरलाई चिनिन्छ। सन् 1912मा टाइटानिक नामक पानी जहाज यो आन्ध्र महासागरमा दुर्घटनामा परेको थियो। पहिला सोधेको पनि प्रश्न हो, टाइटानिक नामक पानी जहाज आन्ध्र महासागरमा कहिले दुर्घटनामा परेको थियो, अर्थात् कहिले भनेर सोध्न सक्छ। यो सन् 1912। यसलाई अर्को तरिकाले टाइटानिक नामक पानी सन् 1912मा टाइटानिक नामक पानी जहाज कुन महासागरमा दुर्घटना भएको हो भनेर पनि सोध्न सक्छ। यो आन्ध्र महासागर। यसमा यो आन्ध्र महासागरमा रहस्यमय बर्मुडा त्रिकोण पनि पर्दछ। रहस्यमय बर्मुडा त्रिकोण रहेको महादेश आन्ध्र महासागर, सरी महासागर आन्ध्र महासागर हो। अब त्यस्तै गरी आजको लागि अन्तिम प्रश्नतर्फ जाउँ। प्रशान्त महासागर वर्षेनी 1 इन्चका दरले खुम्चिँदै गएको छ। विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर प्रशान्त महासागर वर्षेनी 1 इन्चका दरले खुम्चिँदै अथवा सानो हुँदै गएको छ भने आन्ध्र महासागर कतिका दरले फैलिँदै गएको छ? आन्ध्र महासागर चाहिँ फैलिँदै गएको छ जुन 1 इन्चका दरले, भने प्रशान्त महासागर 1 इन्चका दरले वर्षेनी खुम्चिँदै गएको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो। तपाईँलाई यो भिडियो उपयोगी लाग्यो अर्थात् मन पर्यो भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को श्रृङ्खला लिएर आउने नै छु। आजको लागि बिदा हुन्छु। नमस्ते।